Hi guys, it's Manisha, welcome to new vlog. त तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइस, आज चाहिँ म जाँदैछु Jhapa after so long time, मतलब भनौँ न तिहार गयो भएदेखि गएकै थिइनँ। सो आज चाहिँ हाम्रो छुट्टी भएदेखि म र मेरो छोरी जाँदैछौँ बसमा। राहुलहरू मेबी भयो भने पछिबाट आउँछन् आउँदैन थाहा छैन। सो त्यही भएर म र मेरो छोरी चाहिँ छिटै उठेर भात पकाएर खाएर अनि लगभग 8 बजीतिरको गाडीमा चाहिँ जाने भनेको, किनभने धेरै लङ टाइम हुन्छ नि त जानमा, 5 घन्टै लाग्छ। त्यस पछाडि के हुन्छ भनेपछि 5 घन्टै लाग्छ। अनि त्यस पछाडि गर्मी पनि त धेरै छ। सो त्यही भएर हामीले मर्निङमै नै किन ननिस्किनु भनेर म र मेरो छोरी यहाँ माई चाहिँ यस्तो भएको छ हिरोनी अरे, उसलाई पनि रेडी पारिदिएको छु मस्त। अनि म पनि रेडी भइसकेको छु। अनि राहुललाई भनेको पानी सानी ल्याइदिनु, किनभने हामी अर्को पानी अलिक खाँदैनौँ नि त, त्यही भएर। अनि अहिले पानी सानी लिन घर गएको थियो, लिएर आएको छ। अनि यिनीहरू अब के गरी खान्छन् खाँदैन थाहा छैन। अब म चाहिँ जाँदैछु, यिनीहरूलाई पकाउनु पनि ढङ्ग रङ्ग छैन। सो थाहा छैन के हुन्छ गाइस। सो त्यही भएर राम्ररी बस्नु जानु भन्छु, अब म के भन्छु। सो गाइस, हामी चाहिँ यहाँ टुप्लुक्क बसिसकेको छु होटलको ट्याक्क अगाडि, कतिखेर बस आउँछ भनेर। अनि मेरो छोरी पनि यहाँ बसिसकेको छ टुप्लुक्क नि माई। मेरो हस्बेन्डको काम जहिले एउटै हो, गाडी पुस्ने पुसेको पुसेको गर्छन्। अनि बस कतिखेर आउँछ थाहा छैन। एउटा त अघि नागरिक ए खालि नागरिक आउँछ, मातृभाग्य त गयो, अब अर्को कतिखेर आउँछ नि। यो सायद विराटनगर जाने हो, किनभने यो बसहरू यस्तो हुन्छ क्या, विराटनगर जाने अर्कै, अनि उता पछि पूर्व जाने अर्कै चिनिहालिन्छ क्या उता झापातिरहरू जाने। अनि त्यही भएर यो चाहिँ सायद विराटनगरै होला हो। जस्तो त्यही भएर म यसरी बसिरहेको छु। अब कतिखेर आउँछ अनि कतिखेर जानु थाहा छैन, छिटो छिटो जान्छ। यो बस होइन त, यो बस हो विराटनगर जाने, विराटनगर जाने बस हो। सो गाइस, अब हामी वेटिङ लिस्टमा छौँ। लेट्स कतिखेर, त्यही भएर मलाई यो पब्लिक बसहरूमा जान यस्तै झ्याउ लाग्छ। कतिखेर आउँछन् आउँदैनन्, फेरि रोक्दै रोक्दै जान्छन्। झन् जा पानी खाएर आउनु। ल ल ल ल ल ल पानी दिन्छु। सो गाइस, अहिले चाहिँ गाह्रो गएको छ, यिनीहरू आमा गाडी गएको छ र हामी अहिले चाहिँ पाइनएप्पल खाँदैछु। माहीले के खाँदैछ?
Watermelon.
Watermelon खाँदैछ। अब लगभग हामी त इटहरी पनि पुगेको छैन, अझै लगभग 3 घन्टा जति लाग्छ होला झापा पुग्न।
मेरो
ओके, यो बाइकै हो, पक्रिन मात्र दिएको छ। I don't know कतिखेर पुग्छ पुग्दैन। अनि त्यहाँदेखि मैले मम्मीले बोलाएको छु त्यहाँ लिनको लागि। देखि अरूजना चाहिँ भात खाँदैछन्, हामीले चाहिँ खाएर नै आएको, त्यही भएर खाएनौँ। अब चाहिँ निस्किन आँटेको। सो माइलाई एक्सट्रिमली भोक लागिसकेको छ नि माई। अनि म चाहिँ अब खाँदैछु चाउमिन, मस्त मस्त चिकन चाउमिन।
चिकन चाउमिन.
ल ल फाइनली गाइस, म यहाँ घर पुगिसकेको छु, मेरो माइती घर। अघिदेखि आउँदा आउँदा यस्तो टाउको दुखिरहेको छ। अहिले हल्का फ्रेसन भएँ, मुखहरू धोएँ, चिया खाएँ अनि रेस्ट गरेको। बसमा त ढाड साड सबै दुखेर पागल भइसकेको थियो। यति टाइम लाग्छ, झन् बाटो बिग्रेको कारणले गर्दाखेरि झन् बेसी बिस्तारै बिस्तारै आउँदा आउँदा त गोबा कति घन्टा कति घन्टा लाग्यो। मेरो माई आउँदै बित्तिकै खेल्न थाल्छ। माई के खेलेको?
तिम्रो बत्ता हो
उसलाई आउने बित्तिकै यति डल भेटिसकेको छ खेल्नको लागि।
यो होइन त, यो तिम्रो बत्ता होइन।
सो अब यो गाइस, एकछिनमा हामी उता म मामाको घरतिर पनि जान्छु, हल्का काम छ केही कपडाहरू माइको सिलाउनको लागि। सो अनि त्यहाँ दादीहरूलाई पनि भेट्नु छ। म तपाईँहरूलाई हेराउँछु, मेरो दादी कति बुढो भइसकेको छ, बुढिया, लगभग 100 वर्ष त क्रस भइसकेको छ होला, थाहा नै छैन। गएर हेर्छु अब हामी एकछिन ड्याडीसँग म जान्छु। गाइस, अब हामी नानी घर हिँड्न आँटेको, मेरो नानी घर। अहिले चाहिँ पिच बनाइदिएको छ कि यस्तो मजाको सुई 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 यस्तो मजाको रोड बनाइदिएको छ कि यस्तो मजाले गइन्छ कि नत्र पहिले त तर अहिले चाहिँ मस्त पिच बनाइदिएको छ। त्यसको कारणले गर्दाखेरि मलाई गाउँको मान्छेले हेर्दै जाँदैछन्, ए आइछन् आइछन् भन्दै। सो गाइस, हाम्रो गाउँ यस्तै रहेको छ। यहाँ भाइहरू मस्त खेलिरहेको छन्। यहाँदेखि यस्तो सर हेर्न सक्नुहुन्छ। अहिले भर्खर नयाँ नयाँ पिच बनेको छ, 4-5 वर्ष लाग्छ। अनि माईको नानी चाहिँ पर छ, उता खेतमा काम गर्दैछन्। ऊ अघि नै भन्दै त घाँस काट्न जाँदैछु भने जोरले।
नानी, नानी,
माईको नानी
नानी।
खेतमा काम गर्दैछन्। अनि हामी चाहिँ अब जाँदैछ। अघि नै भन्दै थियो खास काट्छु भनेर, किनभने माछा छ नि त दुइटाको लागि। सो अस्ति नै यहाँ चाहिँ के छ भने पुल भाँचेको थियो कि लगभग कति वर्ष भइसक्यो नि ढेरी, पुल अहिलेसम्म पनि बनाएको रहेन रहेछ। यहाँ चाहिँ माछा मार्दैछन् भाइहरू। ओ भाइ कति माछा पर्यो? कति किलो? 1 किलो। मस्त माछा बनाउँदै ओर्दै गर्दै जाँदैछ। दोकानमा रोक्नु ल, म उयो लिन्छु। त्यहाँ सानो भाइ छ नि त, त्यसको लागि केही चिप्सहरू अनि सानो यहाँ दाजु हुनुहुन्छ नि त, उहाँको लागि पनि केही। यो चाहिँ चौधरी गाउँ हाम्रो यता, यो चाहिँ सबै चौधरी बस्ती, तर मेरो म घर चाहिँ उता छ अलिकतिर, तर यता सबै चौधरी बस्ती। माइ त यहीँ उभिरह ल, म केही किनेर आउँछु। ओ नै नै उत्रिनु हुँदैन, गिरो गिरो हुन्छ। म के किन। सो गाइस म मेरो मामा ल्याएर आउँछु है। लोलोमा पिट्छ मलाई। उहाँ छ मेरो मामा, लखर लखर गर्दै जाँदैछन्। ए पैसा ल्याएको छुइनँ त मैले धेरै त के दिन्छु नि म फेरि। हो त ऊ माइको नाना, हो अर्को नाना, खाने नाना, जाउँ जाउँ छिटो फास्ट। जार राखेको हुन्थ्यो, मलाई त सजिलो हुन्थ्यो। मैले पैसा ल्याएको छुइनँ त के खाने, चुप्पा चुप खाने। आजै भर्खर दुईटा फ्रुटी दिनु त।
औ को हो?
निकालिसक्यो चोर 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 चोर।
स्याम्पू दिनु न।
के छ हिरो?
हुन्छ।
चिनिस् मलाई?
किन?
को दिदी भन् त? हँ, नाम बिर्सिस्? जहिले नाम बिर्सिन्छ यो भन् त, को दिदी लु भन्। कतिचोटि मैले तँलाई भनेको थिएँ। हँ छिटो बिर्सिन्छ। अनि चिप्स यो लेस दिनु दुईटा, यो लेस भयो। यो चाहिँ ललिपप मिल्दैन यस्तो, यो सर्दी लागेको बेला मैले यो दुईटा।
कुन चाहिँ भन्नु?
सो गाइस अहिले चाहिँ हामी गाउँभित्र आइसकेको छौँ, हेर्न सक्नुहुन्छ हरियाली हरियाली। अनि मेरो मामा घरमा कति सुपारीको बोटे बोट्दो रहेछ, वरिपरि घेरेको छन् सुपारीको बोटेले। सो यहाँ घाँसहरू कस्तोहरू धेरै टाइम पछि आएँ म। यहाँ बजिसकेको छ, यहाँ मेरो माइजू काम गर्दैछन्। हामी त आयौँ मेजबानी खान। ल माई ओर्ली एरिक छ।
ए किन रे?
आइज आइज, यहाँ छ एरिक। भव त्यो आउँदैन, बाँधेको छ भवलाई।
ये के है त?
एरिक
या कति आन्दोलन या बेटी या कति आन्दोलन या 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 न कति आन्दोलन चिन्नु कति
आइज लु, आइज न, मैले के ल्याइदिएको छु यहाँ खानेकुरा।
या के या
नजाने, ऊ माही आएको छ खेली खेली गर्न।
दिन त तोहर भान्जी
दे एउटा भाइलाई दे, दे न यो पनि दे, तँलाई म फेरि किनिदिन्छु, यो दे, ले यो लि, दुइटा लि, यो तान। खै दादी, यहाँ रहेको छ हाम्रो च्याम्पियन घरको। अबे ओइ, तँलाई त मैले के ल्याइदिनँ बिर्सेँ, अहिले दिन्छु ल, अहिले दिन्छु त के आऊ। आफै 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 भौ आफै आफै भौ बस्छ, पागल भइसकेको छ। के छ
या दिया न।
क्या ठीक है?
मनिषा?
हाँ?
मनिषा हाँ उठ, यहाँले कति आइन्दल्यो देखिन,
मनिषा?
उ त उठे नहीं आता छे जाबी बाहर आय
बाहर ल्या चल न त,
कति छै
ले चल चल ओता बैठे। चल ओता चौकी में बैठे।
कोन चौकीमा?
ओते बाहर के
बाहर बाहर के
हाँ।
के
के
अनिसा।
मनिषा?
मनिषा।
हाँ लीलम के जेठकी बेटी।
जेठ की हमर
हाँ, देख चिन्हलियौ।
हाँ ले पिए आइन्दल्यो। और कति खेबी, हमरा त थाहै न छलौ कुछो खाइवाला, हम त फ्रुटिए आइन्दल्यो भाले, काइल आइन्दौ
हाँ, ले।
हमर डनिया आवा त देखै।
इन्डिया से। तँलाई ल्याइदिएको होइन त, तपाईँले त यो ल्याइदिएको, त्यही भएर यो खाने। यो त दादीलाई ल्याइदिएको मैले। सर्दी लागेको छ। ले पिए। दादी जाइछु ल, अर्को दिन अब। ले निक्सेर यहाँ। Bye bye. अब ड्याडीलाई ड्युटी जान छ कि, अनि छिटो गएको ल। अर्को दिन आउँछु फेरि ल। ल ल आउनु, यो माहीसँग खेली खेली गर्न आउनु ल। यसले उयो किन्नु चिप्स किन। नाना गइसक्यो, नानाले ड्युटी जानुपर्छ। जाइचो काल पर्सि अब हामी। बाई बाई भाइ। मामा त अघि देखालको नै बोलाउको चलेको साइड साइड। दोकान छोड्नु छोड्न त यो। सो गाइस, यो मेरो माइती घरको बारी रहेको छ, जसमा चाहिँ दुईटा खसी रहेको छ, हेर्न सक्नुहुन्छ। मस्त मस्त खाले। Hi, how are you? यहाँ र मस्त फर्सी रोप्नु भएको छ, सुपारीको बोट छ, केराको बोट छ। त्यहाँ मेरो मम्मी छन्। मम्मी यहाँ सरी फर्सी लगाएको छन्। मुन्टा चाहिँ सबै खाँदैछ नि त, के फर्सी फल्छ, मुन्टा खानको लागि मात्रै हुन्छ। अनि यसमा के छरेको? अनि यहाँ म तपाईँहरूलाई हेराउँछु कति ठुलो बोटमा काँक्रा फलेको छ। यत्रो यत्रो बोटमा काँक्रा फलेको छन्। यहाँ थोरै प्याज रोपेको छन्, त्यहाँ थोरै खोर्सानी लगाएको छ। यो भयो एउटा बारी, अर्को बारीमा मकैहरू के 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 छन् त के जानु। यहाँ यो पटुवा, मोर्चा, कुन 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 बोडी सोडी ए कति रोप्छन् रोप्छन्। त्यही हो, गाउँघरमा त अर्ग्यानिक अर्ग्यानिक खान पाउँछन्, हामी त जहिले बजारबाट किनेर ल्याउँछन्। यहाँ लामो लामो भेन्टा पनि कति धेरै रोपेको छ। अहिले त भेन्टा एकदम सस्तो नि त, 10 रुपियाँ किलो कति रुपियाँ किलो गर्दै बेच्छ नि त धेरै भएपछि। अनि प्याज चाहिँ कस्तो मजा लगाएको, यहाँ चाहिँ थोरै लगाएको छ नि, तर उता माइजूको खेततिर चाहिँ धेरै लगाएको छन्, लगभग एउटा डङ्गै खेतमै लगाएको होला। पछि यो दुइटा काँक्राको बोट हेरेर म नाटिसक्यो, यत्रो यत्रो बोटमा राम्ररी थाङ्रा लगाइदिनु नि अनि हुन्छ। सो साथीहरू यस्तै छन्, धेरै साग तरकारी लगाएको छैनन्, ठिक ठिकै घरमा खाने, आफूलाई पुग्ने गरी, किनभने बेच्दैन नि त, आफू खान पुग्यो भइहाल्यो हो। सो अब यहाँ रहेको छ सुपारी। अब म यो सोच्दैछु यो सुपारीलाई कसरी झारेर म खाउँ। सो गाइस, म चाहिँ अब एकछिनमा टेक्निक लाउँछु कसरी खान्छु भनेर। Let's see के हुन्छ। सो बाख्राहरू पनि घर गर्दैछन्। सो यस्तै छ। पहिलेहरू चाहिँ उसमा कुखुराको यो कुखुराहरू पनि पालेको छ, तर अहिले छैन, पछि पछि पाल्छन् होला। यस्तै छ यस्तै छ। म गएको मेरो माईहरू चाहिँ अहिले खाना खाँदैछन् यति छिट्टै, किनभने त्यसलाई भोक लागिसकेको छ नि त, त्यही भएर एन्जलले खाँदैछ। अनि म चाहिँ पछि पछि खान्छु, किनभने मलाई चाहिँ एकदम पेट ढाडिरहेको छ, के भएर भएर। म मम्मीसँग गफ गरिरहेको थिएँ बिचरा। यो मेरो मम्मी घरमा चाहिँ थोरै लसुन फलेको रहेछ योपालि। योपालि त मलाई नलानु पर्ने, बिचरा यिनीहरूकैमा छैन, के लानु, कहाँ राखिदिनु यो? यो सबै यसको उयो झर्दैछ आफै आफै, तर यो ठुल्ठुलो वाला हो।
मम्मी भैया।
यो लसुन हौ, हेर्न तेरो नानीको लसुन चोरेर लानुपर्छ। लसुन थाहा छ अहिले 200 रुपियाँ किलो, अलिक पछि 400 रुपियाँ किलो बिक्छ यही लसुन। सो गाइस, आजको लागि यति नै हो। मस्त खायो पियो। अब एकदम लङ टुरबाट आएको छु त, सो एकदम जिउ त एकदम गलिसकेको छ। सो त्यही भएर अब चाहिँ म रेस्ट गर्न जाँदैछु, सुत्न जाँदैछु। हल्का मरिक पनि लागिरहेको छ, किनभने आज धेरै चिसो चिसो पानी खायो नि त अघिदेखि, अनि जुसहरू पनि खायो, जसको कारणले दबाई सबाई खाएको छु। अब मस्त रेस्ट गर्छु। तपाईँहरूसँग म भोलि कुरा गर्छु। भोलि हामी जानेछौँ इन्डिया पानीट्याङ्की के के सामानहरू लिनको लागि। सो तपाईँहरूलाई चाहिँ म के के सपिङ गरेँ भनेर भोलिको ब्लगमा भन्ने नै छु। So bye, take care guys.